नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। यदि तपाईहरु तयारीमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला र सबैभन्दा पहिले मेरो भिडियोलाई लाइक चाहिँ अवश्य गरिदिनु होला। युरोपेली सङ्घ युका इनर सिक्स राष्ट्रहरू कुन सही छ? अप्सनहरू हेरौँ। Germany, France, Belgium, Luxembourg, Italy, Netherland. त्यस्तै गरी Germany, Portugal, Belgium, Luxembourg, Italy, Netherland रहेको छ। सो यसको राइट एन्सर भनेको चाहिँ Germany, France, Belgium, Luxembourg, Italy र नेदरल्यान्ड गरी यो option A is the right answer है। JFBLIN अथवा त्यसरी पनि याद गर्न सक्नुहुन्छ। So option A is the right answer. र यसमा तपाईहरुले अलिकति बुझ्नुपर्ने कुराहरू के छ भने बेलायत चाहिँ युबाट बाहिरिएको घटनालाई पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। सो बाहिरिने प्रक्रियालाई चाहिँ ब्रेक्जिट भनिन्छ है। ब्रेक्जिट भन्ने प्रक्रियाबाट बाहिरिएको थियो र यो ब्रेक्जिटको लागि जनमत सङ्ग्रह चाहिँ कहिले भएको थियो भने 2016 जुन 23, 2016 जुन 23 मा चाहिँ जनमत सङ्ग्रह भएको थियो बाहिरिने नबाहिरिने भनेर हैन। सो त्यसबाट चाहिँ औपचारिक रूपमा चाहिँ कहिले बाहिरियो युबाट, बेलायत चाहिँ युबाट बाहिरिएको चाहिँ कहिले हो भन्दाखेरि 2020 जनवरी 31 मा चाहिँ युबाट बेलायत बाहिरिएको थियो। र इनर सिक्स छवटा परिणदाखेरि आउटर सिक्स बाह्य छवटा देश चाहिँ कुन कुन पर्छन् भन्ने पनि हेरौँ। त्यसमा चाहिँ कुन कुन पर्छ भने तपाईँको जस्तै डेनमार्क हैन, डेनमार्क, त्यस्तै गरी आयरल्यान्ड, त्यस्तै गरी चाहिँ पोर्चुगल हैन, पोर्चुगल अनि बेलायत, त्यस पछाडि ग्रिस र स्पेन, यी छवटा देशहरू चाहिँ आउटर सिक्स अन्तर्गत पर्दछन्। सो यति कुराहरू तपाईँले यो सम्बन्धी अहिले बुझ्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ युएनओको युएन चार्टरमा कहिले हस्ताक्षर भएको थियो भन्ने प्रश्न छ। युएनओको युएन चार्टरमा चाहिँ कहिले हस्ताक्षर भएको थियो? अप्सनहरू हेरौँ। अप्सन ए 1945 जुन 26, 1945 अगस्त 24, 1943 जनवरी 31 र 1939 सेप्टेम्बर 1 गरी चारवटा अप्सन दिएको छ। र युएनको चार्टरमा हस्ताक्षर भएको चाहिँ यो अप्सन ए 1945 जुन 26 मा चार्टरमा हस्ताक्षर भयो र 1945 अगस्त 24 मा चाहिँ के भयो त? अगस्त 24 मा चाहिँ युएनओको स्थापना भएको थियो है, इस्टाब्लिस्ड भएको थियो। यो कुराहरू तपाईहरुले बुझ्नुहोला। र यो जुन बडापत्र युएन चार्टरमा हस्ताक्षर गर्ने है, हस्ताक्षर गर्ने राष्ट्रहरू कतिवटा थिए? 50 + 1। संस्थापक राष्ट्र 50वटा थिए, पछि पोल्यान्ड पनि थपिएको भएर 51वटा राष्ट्रले चाहिँ हस्ताक्षर गरेका थिए युएन चार्टरमा। र त्यस्तै गरी यसमा चाहिँ युएनमा अहिलेसम्म चाहिँ 193 राष्ट्रहरू रहेका छन्, यो कुरा पनि बुझ्नुहोला। त्यस्तै गरी अर्को बुझ्नुपर्ने कुरा यसमा के हो भने तपाईँको चाहिँ बडापत्रमा हस्ताक्षर गर्ने कुराहरू बुझेपछि अब नेपाल चाहिँ युएनको सदस्यता कहिले लिएको थियो भन्ने कुरा पनि कहिलेकाहीँ सोधिराखेको हुन्छ। नेपालले युएनओ है, नेपालले चाहिँ युएनओको सदस्यता कहिले लिएको थियो भन्नेमा चाहिँ तपाईँको 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले युएनओको सदस्यता अथवा चाहिँ सदस्यता पाएको थियो है। यो कुराहरू पनि तपाईँहरूले बुझ्नुहोला। र युएनओमा हालसम्म चाहिँ 193 राष्ट्र मैले भनिहालेँ र अन्तिम राष्ट्र चाहिँ कुन हो भन्दाखेरि दक्षिणी सुडान हो। दक्षिणी सुडान चाहिँ अन्तिम मुलुक अहिलेसम्मको 193 मुलुक। यसमा अब युएन चार्टरको बारेमा बुझ्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यसमा 19वटा अध्याय छन्, 111वटा धारा छन् र 10,000 शब्द रहेका छन् है यो युएन चार्टरमा। यो कुरा पनि युएन चार्टरमा बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 3, आसियानका सदस्यहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो भनेको छ। सो प्रश्न नम्बर 3 को एन्सर भनेको कुन हो? Thailand is the right answer है। चारवटा अप्सन मध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देश चाहिँ कुन हो? थाइल्यान्ड हो। So Thailand is the right answer. र यो चाहिँ कहिले भएको थियो भने 1959 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। र आसियान सम्बन्धी पढिरहँदाखेरि आसियानको इस्टाब्लिस भएको भनेको तपाईँको 1967 अगस्त 8 मा इस्टाब्लिस्ड भएको थियो। त्यस्तै गरी यसमा जम्मा सदस्य राष्ट्र चाहिँ कतिवटा छन्? सदस्य राष्ट्र 10वटा रहेका छन्, 10वटा सदस्य राष्ट्रहरू छन्। त्यस्तै गरी यसमा चाहिँ संस्थापक राष्ट्रका तीनवटा मूल देशलाई चाहिँ त्रिमूर्ति भनेर भन्ने गरिन्छ। त्रिमूर्तिमा कुन कुन पर्छन् भन्ने पनि कहिलेकाहीँ सोध्छ, अथवा दिएका मध्ये चाहिँ आसियानका त्रिमूर्ति देश राष्ट्रहरू कुन कुन हुन् भन्ने नै सोध्छ। त्यसमा चाहिँ कुन कुन पर्छ? एउटा मलेसिया पर्छ त्रिमूर्तिमा हैन, मलेसिया, त्यस्तै गरी इन्डोनेसिया, ठिक छ, मलेसिया, इन्डोनेसिया र थाइल्यान्ड है, थाइल्यान्ड। यो तीनवटा देशहरू चाहिँ त्रिमूर्ति अन्तर्गत पर्दछन्। त्यस्तै गरी अरू सदस्य राष्ट्र भनेको सिङ्गापुर, फिलिपिन्स हैन, यी दुईटा भनेपछि जम्मा पाँचवटा देशहरू यसका संस्थापक राष्ट्रहरू छन् अथवा स्थापना हुँदाखेरिका राष्ट्रहरू भनेका पाँचवटा छन् यसमा, जसमा चाहिँ मलेसिया भयो, इन्डोनेसिया भयो, त्यस्तै गरी चाहिँ थाइल्यान्ड भयो हैन, त्यस्तै गरी सिङ्गापुर भयो र फिलिपिन्स, यी पाँचवटा राष्ट्रहरू रहेका छन् भने यी तीनटा देशलाई चाहिँ के भन्छ? त्रिमूर्ति भन्ने गरिन्छ। यो कुराहरू बुझ्नुहोला। र आसियानमा सबैभन्दा धेरै पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय भएको देश, माफ गर्नुहोला, सबैभन्दा थोरै भएको म्यानमार हो भने सबैभन्दा धेरै भएको चाहिँ सिङ्गापुर हो आसियानमा। सो यो कुराहरू पनि बुझ्नुहोला। र आसियानको हेडक्वार्टर, यसको हेडक्वार्टर अथवा प्रधान कार्यालय चाहिँ कहाँ छ भन्ने कुरा सोध्यो भने जाकार्ता भन्ने ठाउँमा छ है। जाकार्ता, इन्डोनेसियाको जाकार्ता भन्ने ठाउँमा चाहिँ आसियानको हेडक्वार्टर रहेको छ। यति कुराहरू बुझ्नुहोला। प्रश्न नम्बर 4 मा हेरौँ, बिमस्टेकको क्षेत्रहरूमध्ये कृषि तथा खाद्य सुरक्षा सम्बन्धी क्षेत्र कुन देशमा रहेको छ? अप्सनहरू रहेका छन्, option A Myanmar, option B Bangladesh, Nepal हैन, त्यस्तै गरी अर्को अप्सन श्रीलङ्का गरी चारवटा अप्सन दिएको छ। सो यसमा बिमस्टेकको क्षेत्रमध्ये कृषि तथा खाद्य सुरक्षा यसको चाहिँ कहाँ छ त भन्दाखेरि यो म्यानमारमा रहेको छ। So Myanmar is the right answer है। यसको राइट एन्सर भनेको कुन हो त? म्यानमार हो, म्यानमारमा रहेको छ। सो यो कुराहरू बुझ्नुहोला। र यसमा तपाईहरुले अब अन्य कुरा बुझ्दाखेरि जस्तै व्यापार सम्बन्धी है, व्यापार सम्बन्धी भन्नुहुन्छ भने व्यापार सम्बन्धी चाहिँ क्षेत्र, यसको चाहिँ व्यापार सम्बन्धी क्षेत्र बङ्गलादेशमा रहेको छ है। त्यस्तै गरी सुरक्षा सम्बन्धी सेफ्टी रिलेटेड चाहिँ भारतमा रहेको छ। यो क्षेत्रहरूमध्ये 7वटा क्षेत्र पर्छन्। त्यस्तै वातावरण तथा जलवायु सम्बन्धी भुटानमा रहेको छ। त्यस्तै गरी चाहिँ टुरिज्म रिलेटेड, टुरिज्मसँग रिलेटेड चाहिँ नेपालमा रहेको छ। यो कुरा नि याद गर्नुहोला। त्यस्तै गरी चाहिँ कनेक्टिभिटीसँग रिलेटेड चाहिँ थाइल्यान्डमा रहेको छ। र साइन्स एन्ड टेक्नोलोजी है, साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधि सम्बन्धी चाहिँ श्रीलङ्कामा रहेको छ। यो कुराहरू पनि तपाईँहरूले सरस्वती याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 5, सार्क सूचना केन्द्र कहाँ रहेको छ? Option A Kathmandu Nepal, B Colombo Sri Lanka, C Dhaka Bangladesh, D Thimphu Bhutan गरी चारवटा अप्सन दिएको छ। सो सार्क सूचना केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ। So option C is the right answer है। र अब यो सार्कमा अरू हामीले बुझ्नुपर्ने भनेको क्षयरोगसम्म रिलेटेड है, क्षयरोग टिबीसँग रिलेटेड कहाँ छ? नेपालमा छ, भक्तपुरमा, तपाईँलाई थाहा छ। त्यस्तै गरी अर्को भनेको तपाईँको ऊर्जा, ऊर्जा कहाँ छ? पाकिस्तानको इस्लामाबादमा छ। पाकिस्तानको इस्लामाबादमा ऊर्जासँग सम्बन्धित छ। त्यस्तै गरी सांस्कृतिक सम्बन्धी, संस्कृति सम्बन्धी चाहिँ कहाँ छ? श्रीलङ्काको कोलम्बोमा रहेको छ भने वातावरणसँग सम्बन्धित चाहिँ वातावरण तथा विपद सम्बन्धी चाहिँ भारतमा रहेको छ। यो कुरा पनि याद गर्नुहोला। कृषि सूचना केन्द्र चाहिँ कहाँ छ? बङ्गलादेशको ढाकामा रहेको छ, भारतमा। सो यो कुराहरू पनि तपाईँहरूले याद गर्नुहोला। प्रश्न नम्बर 6, तापको गतिवादी सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। अप्सनहरू, यो साइन्सबाट प्रश्न। यसमा वाटरम्यान, केल्भिन, न्युटन र थोमस अल्भा एडिसन गरी चारवटा अप्सन दिएको छ। सो यो तापको गतिवादी सिद्धान्त चाहिँ कसको हो? केल्भिनको हो। So option C is the right answer, माफ गर्नुहोला, option B Kelvin is the right answer. यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। त्यस्तै गरी अर्को रहेको छ भोट काउन्टिङ मेसिन है, भोट काउन्टिङ मेसिनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न छ। प्रश्न नम्बर 7 मा भोट काउन्टरसँग सम्बन्धित मेसिन चाहिँ कसले बनाएको? Option A Thomas Alva Edison, Michael Faraday, Albert Einstein र विलियम हार्वे गरी चारवटा अप्सन दिएको छ। र यसमा चाहिँ यो भोट काउन्टिङ मेसिनको आविष्कार चाहिँ थोमस अल्भा एडिसनले गरेका हुन्। अब यिनीहरूको अरू अरूको पनि जस्तै माइकल फाराडेले क्यालकुलेटरहरूको गरेका छन् होइन, त्यस्तै गरी चाहिँ विलियम हार्वेले चाहिँ रक्त सञ्चारसँग रिलेटेड होइन, ब्लड सर्कुलेसन सम्बन्धी आविष्कार गरेका छन्। विज्ञान प्रविधिबाट तपाईँहरूले यी कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 8, दिएका मध्ये कुन रोग प्रोटोजोआको कारणले लाग्दछ? Option A malaria, option B jaundice, C कालारी, सबै गलत भनेको छ। सो यो दिएका मध्ये प्रोटोजोआले लाग्ने रोग भनेको चाहिँ कुन हो भन्दाखेरि मलेरिया हो। So option A is the right answer. Next question प्रश्न नम्बर 9, चर्मरोग स्किन डिजिज अन्तर्गत कुन पर्दैन भनेको छ। कुष्ठरोग छाला सम्बन्धी नै हो, लुतो छाला सम्बन्धी नै हो, दाँत पनि छाला सम्बन्धी नै हो, तर सुजाक चाहिँ होइन। सो यो सुजाक चाहिँ के हो? यो यौनसँग रिलेटेड रोगहरू हो। सो सुजाक is the right answer. प्रश्न नम्बर 10, विश्वमै सबैभन्दा छिटो बढी सर्ने र सरुवा रोग कुन हो भनेको छ। एचआइभी एड्स, टिबी, लुतो र रुगाखोकी भनेको छ। सो यसमध्येमा सबैभन्दा छिटो कम्युनिकेबल हुने अथवा चाहिँ सर्ने रोग भनेको कुन हो त? रुगाखोकी हो। सो रुगाखोकी is the right answer.
प्रश्न नम्बर 11, नेपालबाट बङ्गलादेशमा पहिलो पटक कहिले विद्युत निर्यात गरिएको थियो भन्ने प्रश्न छ। 11मा नेपालबाट चाहिँ बङ्गलादेशमा अहिले विद्युत निर्यात भइरहेको छ। सो यो चाहिँ कहिले भएको थियो भन्ने प्रश्न छ। अप्सनहरू 2081 असोज 29 गते, 2082 साल कार्तिक 29 गते, 81 साल कार्तिक 29 गते र 79 साल असोज 28 गते गरी चारवटा अप्सन रहेको छ। सो यसको राइट एन्सर चाहिँ कुन हो? 2082 साल नभएर कति हो त भन्दाखेरि 2081 साल कार्तिक 29 गते। So option C is the right answer. So यो इङ्ग्लिसमा भन्ने हो भने 15 November 2024बाट चाहिँ नेपालले बङ्गलादेशलाई चाहिँ विद्युत निर्यात गर्न सुरु गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 12, जलवायु सम्बन्धी सम्मेलन कोप 30 कहिले र कुन देशमा सम्पन्न भएको छ? अप्सनहरू हेर्नुहोस्, 2024 नोभेम्बर 10-21 वेलेम ब्राजिल, 2025 जनवरी 12-23 अजरबैजान, 2024 नोभेम्बर 8-17 इन्डोनेसिया र सबै गलत भनेको छ। यो कोप 30को सम्मेलन चाहिँ 2024 नोभेम्बर 10देखि 21सम्म वेलेम ब्राजिलमा भएको थियो है। सो यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको थियो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, विक्रमसम्म अप्सन्स 2025 जुन 29, 2025 जुलाई 29, 2025 जुलाई 30 र 2025 अगस्त 12 गरी चारवटा अप्सन छ। सो यो लेटेस्ट करेन्ट अफेयरबाट यो 2025 जुलाई 30मा चाहिँ रुसमा शक्तिशाली भूकम्प गएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 14, 2081मा सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो भन्ने प्रश्न छ। संस्थामध्येबाट सबैभन्दा कर तिर्ने अप्सन ए नेपाल विद्युत प्राधिकरण भनेको छ। त्यस्तै गरी नेपाल टेलिकम, नेपाल आयल निगम र सुरक्षण कोष गरी चारवटा अप्सन छ। सो नेपाल विद्युत प्राधिकरण होइन, नेपाल आयल निगम पनि होइन, सुरक्षण कोष पनि होइन। So Nepal Telecom is the right answer है। 2080-81मा सबैभन्दा बढी कर तिर्ने संस्था चाहिँ कुन हो त भन्दाखेरि नेपाल टेलिकम सार्वजनिक संस्थामध्ये। त्यस्तै गरी प्रश्न नम्बर 15, पर्यटन नीति 2082 कहिले जारी गरियो? अप्सन ए 2082 साल असार 12 गते, 2082 साल साउन 12 गते, 2082 जेठ 10 गते र 2082 साउन 11 गते गरी चाहिँ चारवटा अप्सन दिएको छ। र यो चाहिँ कहिले चाहिँ जारी भयो भन्ने कुरा चाहिँ 2082 साउन 11 होइन, जेठ 10 पनि होइन, असार 12 नै होइन, साउन 12 is the right answer. 2082 साल साउन 12मा पर्यटन नीति 2082 जारी भएको थियो। र मैले तपाईँहरूलाई आज विशेष गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय सम्बन्धबाट 5वटा प्रश्न होइन, त्यस्तै गरी विज्ञान प्रविधि तथा स्वास्थ्य सम्बन्धी 5वटा प्रश्न र करेन्ट अफेयरबाट 5वटा प्रश्न गरी 15वटा प्रश्नहरू प्लस अन्य केही डिस्कसन गरेर तपाईँहरूलाई मैले जानकारी गराएँ। के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानल कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट गरिदिनु भयो भने नै अन्य साथीहरूले पनि यो भिडियोहरू पाउनुहुनेछ होला। यहाँहरूको दिन शुभ रहोस्, सबैजनालाई सफलताको शुभकामना।